सडकको दायाँ बायाँ यत्रतत्र झुन्डिएका अव्यवस्थित तारका कारण सहरी क्षेत्रको सौन्दर्य बिग्रिँदै गएको छ। यस बापत नियमित भाडा असुल्दै आएको नेपाल विद्युत प्राधिकरणको पोलमा टेलिफोन, केबल टेलिभिजन, इन्टरनेट लगायत सेवा प्रदायकको तार असरल्ल अवस्थामा छन्। सरकारले पटक पटक सहरी सौन्दर्यका निम्ति यस्ता तार हटाउने लोकप्रिय अभियान थाले पनि कार्यान्वयन भएको छैन। तैपनि सेवा प्रदायकसँग प्रतिपोल वार्षिक 205 रुपैयाँ लिँदै आएको प्राधिकरणले तार व्यवस्थापनमा चासो दिएको छैन। तारकै कारण सहरी क्षेत्रमा सवारी साधन तथा पैदल यात्री दुर्घटनामा पर्ने गरेका छन्। यही भद्रगोल तार र पोल व्यवस्थापनका निम्ति भन्दै विद्युत प्राधिकरणले फेरि पोलको भाडा बढाएको छ। तर बढेको भाडा तिर्न नेपाल दूरसञ्चार प्राधिकरणले अटेर गरेको छ।
त्यो नचाहिने तारको लागि हामीले चाहिँ सर्भिस कनेक्टर, यो इन्टरनेट प्रोभाइडरहरू यिनीहरूलाई भने हाम्रो तार होइन, अनि विद्युत प्राधिकरणको संरचनामा तार तानेको छ। र अर्को चाहिँ हामीले भनेको अनुसारको अहिले हाम्रो चार्ज पनि तिर्नु भएको छैन।
नयाँ व्यवस्था अनुसार प्राधिकरणको 33 केभीए प्रसारण लाइनको पोलबाट एडीएसएस फाइबर ताने बापत सेवा प्रदायकले मासिक प्रति किलोमिटर रु 300 भाडा तिर्नुपर्नेछ। यस्तै 33 केभीए प्रसारण लाइनको पोलबाट फाइबर तान्दा 24 कोर मोटाइसम्मको तारको मासिक प्रति किलोमिटर 1200 भाडा तिर्नुपर्नेछ। 25 देखि 48 कोरसम्मको तार प्रयोग गर्ने कम्पनीले प्रति किलोमिटर मासिक रु 1900 र 48 कोरभन्दा बढी मोटाइको फाइबर प्रयोग गर्नेले मासिक रु 2700 भाडा तिर्नुपर्नेछ।
हामीले त चाहिँ त्यो सबै हटाऊ भनेर त भनिरहेछ, उहाँले हटाउनु पर्यो नि त, होइन, सम्बन्धित निकायले। अब हामीले त हटाउनु होइन, त्यो हाम्रो चाहिँ पोलमा जुन तार तानिरहेछ त्यसलाई हटाउनु त उनीहरू लाग्नु पर्यो नि, होइन। अब लागेन भने हामीले सर्टेन हाम्रो जुन चार्जहरू पनि तिरेको छैन, त्यसलाई चाहिँ यदि त्यो किसिमले चार्ज पनि नतिर्ने अनि त्यसपछि त्यो संरचना पनि नहटाउने हो भने हामी आफ्नो स्टेप चाल्छौँ।
वर्षौंदेखि प्रतिपोलको हिसाबमा वार्षिक 205 तिर्दै आएको अहिले प्रति किलोमिटर तारको मोटाइ अनुसार 1200, 1900 र 2700 रुपैयाँ तोकेको भन्दै अन्य सेवा प्रदायकले शुल्क घटाउन दबाव दिइरहेका छन्।
कुनै पनि चिजको वृद्धि, मूल्य वृद्धि गर्दाखेरि जस्तै कि 10% अथवा 20%, ल ठिकै छ 30% बढ्ला रे, एकैचोटि 500% त कसैलाई मान्ने हुँदैन नि त। त्यस कारणले गर्दाखेरि हामीहरू नतिरेको। र हामीहरूको चाहना यो छ कि जस्तै कि अहिले सरकारको पनि नीति छ कि सस्तो दरमा इन्टरनेट जनताहरूलाई उपलब्ध गराउने र यसरी चाहिँ इन्टरनेटको पहुँच सहज रूपमा दूर दराज गाउँ गाउँमा पनि पुर्याउन सकिन्छ। तर यस्तो यो तारको भाडाहरू नै धेरै लगाइदियो भने त के हुन्छ, महँगो हुन जान्छ, जसले गर्दाखेरि जनताहरू के हुन्छ कि इन्टरनेट सेवा पहुँचबाट के हुन्छ वञ्चित हुन सक्छ।
यो बीचमा विद्युत प्राधिकरणले एनसेल र नेपाल टेलिकमसँग सम्झौता गरिएको र अरू ठूला सेवा प्रदायक कम्पनीहरू सम्झौताका लागि नआएको प्राधिकरणले जनाएको छ। पटक पटक ताकेता गर्दा समेत अटेर गरेर बस्ने र सम्झौता नवीकरणमा चासो नदेखाउनेहरूको तार प्राधिकरणले धमाधम हटाउन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिना र सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।